न्युजमा यहाँहरू सम्पूर्णलाई मेरो नमस्ते छ र हेल्थ सो उच्च रक्तचाप तथा हार्ट एट्याक सम्बन्धी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीले गेस्टका रूपमा निम्त्याएका छौँ वरिष्ठ मुटु रोग डाक्टर शङ्कर लौडारी सर, यहाँलाई स्वागत।
उच्च रक्तचाप भन्नाले जुन शरीरमा रगत हुन्छ, त्यो रगतले रक्तनलीमा जुन दिने प्रेसरको मापन हो, त्यसलाई हामी उच्च रक्तचाप भन्छौँ। र यसलाई हामी न्युमेरिकल्ली अङ्कगणितीय रूपमा चाहिँ यदि प्रेसर नाप्दाखेरि माथिको प्रेसर 140 अर्थात् त्योभन्दा बढी र तलको प्रेसर 90 अर्थात् त्योभन्दा बढी भएको खण्डमा हामी उच्च रक्तचाप भन्छौँ। र उच्च रक्तचाप अलिकति मेडिकल टर्ममा हामीले हेर्दाखेरि दुईटा फ्याक्टर्सहरूले विशेष प्रभाव पारेको हुन्छ। एउटा चाहिँ मुटु खुम्चिँदाखेरि जति रगत फाल्न सक्ने एउटा क्यापेसिटी हुन्छ, जसलाई हामी कार्डियक आउटपुट भन्छौँ भने दोस्रो भनेको जुन बाहिर मुटुबाट निक्लिने रक्तनलीहरू हुन्छ त्यसको प्रेसर, जसलाई हामी पेरिफेरल रेजिस्टेन्स भन्छौँ। त्यस कारणले त्यस्ता फ्याक्टर्सहरू जसले कार्डियक आउटपुट बढाउँछ, त्यस्ता फ्याक्टर्सहरू जसले चाहिँ बाहिरको पेरिफेरल रेजिस्टेन्स बढाउँछ, यीका फ्याक्टर्सहरूले चाहिँ उच्च रक्तचापलाई असर पारेको हुन्छ। र प्रायःजसो हामीले उच्च रक्तचापलाई दुई किसिमले विभाजन गर्छौँ। एउटा प्राइमरी हाइपरटेन्सन, जुन चाहिँ 100 जनामा करिब 90देखि 95 प्रतिशतलाई हुन्छ। यसको कारण आजसम्म कसैलाई पनि थाहा छैन किन हुन्छ भने, तर विशेष गरेर हामीले दुईवटा मेकानिजम भन्छौँ। एउटा चाहिँ शरीरभित्रको जुन हर्मोनल सिस्टम कन्ट्रोल गर्ने मेकानिजम हुन्छ, जसलाई हामी ऱ्यास सिस्टम भन्छौँ, त्यसको ओभर एक्टिभेसनले हुन्छ भने दोस्रो चाहिँ सिम्पेथेटिक नर्भस सिस्टम, जुन हामी डराएको बेलामा, आत्तिएको बेलामा, स्ट्रेस भएको बेलामा जुन हर्मोन्सहरू निक्लिन्छ, त्यसको कारणले पनि उच्च रक्तचाप गराउँछ। यसलाई हामी प्राइमरी हाइपरटेन्सन भन्छौँ भने बाँकी 5देखि 10 प्रतिशतमा सेकेन्डरी हाइपरटेन्सन, जुन चाहिँ कुनै अन्य रोगहरूले पनि उच्च रक्तचाप दिन सकिन्छ। प्रायःजसो गरेर किडनी सम्बन्धी रोगहरू, त्यस्तै गरेर कुनै हर्मोन सम्बन्धी रोगहरू र कहिलेकाहीँ महिलाहरूमा युजली प्रेग्नेन्सीको बेलामा पनि हुने रोगहरू हुन्छ र यिनीहरूलाई चाहिँ हामी सेकेन्डरी हाइपरटेन्सन भन्छौँ। र यदि 30 अर्थात् 35 वर्षभन्दा कमका व्यक्तिहरूलाई उच्च रक्तचाप देखिएको छ भने यो सेकेन्डरी हाइपरटेन्सन कुनै अन्य रोगहरू छ कि छैन त्यसको चाहिँ जानकारी अर्थात् डायग्नोसिस हुन पनि अत्यन्त आवश्यक छ। यदि आवश्यक त्यो डायग्नोसिस गर्न नसकेको खण्डमा र उच्च रक्तचापको मात्र उपचार गरेको खण्डमा दूरगामी रूपमा त्यसले शरीरका अङ्गहरू बिग्रिसकेको अवस्थामा हामीले भेट्न सकिन्छ। त्यो बेलामा उपचार पद्धति पनि कठिन हुनसक्छ। त्यस कारणले यो पोइन्ट चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। र अर्को जनमानसले के बुझ्नुपर्छ भन्दाखेरि उच्च रक्तचाप हुँदैमा सबैलाई समस्याहरू आउँदैन। प्रायःजसो 100 जनामा 80देखि 90% व्यक्तिलाई उच्च रक्तचापको कुनै पनि लक्षण हुँदैन। यस कारणले हामीलाई उपचार गर्ने क्रममा पनि गाह्रो हुन्छ, किनभने व्यक्तिहरू आउनुहुन्छ, हामीले प्रेसर नाप्छौँ, उच्च रक्तचाप देखिन्छ, तर उहाँहरूलाई कुनै पनि समस्या नभएको हुनाले उहाँहरूलाई यो दबाई खानुपर्छ भनेर हामीले उहाँलाई बल गर्दा पनि उहाँहरूले दबाई नलिने समस्या चाहिँ हामीले बारम्बार देख्ने गर्छौँ। त्यस कारणले तर केही व्यक्तिहरूमा चाहिँ बारम्बार प्रेसर बढेको छ अर्थात् अन्य कुनै रोगहरू शरीरमा लुकेर बसेको छ भने त्यसको कारणले प्रायःजसो टाउको गरुङ्गो हुने, त्यस्तै कसै कसैलाई वाकक हुने, चक्कर लाग्ने, कसैलाई चाहिँ दम बढेको जस्तो हुने र उहाँले पहिला जति काम गर्न सक्नुहुन्छ त्यो क्यापेसिटी बिस्तारै कम हुने आदि चाहिँ उच्च रक्तचापका लक्षणहरू हुन सक्छन्। र ओभरअल अब उच्च रक्तचापको बिरामीलाई उपचार गर्ने कि नगर्ने भन्ने कुरा पनि अत्यन्त महत्त्वपूर्ण छ। यसमा पहिला त हामीले उच्च रक्तचाप छ भने त्यसको ग्रेड कति छ हामीले त्यसलाई मापन गर्छौँ। अब हामीले प्रायःजसो हाम्रो देशको आफ्नै गाइडलाइन्स नभएको हुनाले कि युरोपियन गाइडलाइन्स फलो गर्छौँ कि अमेरिकन गाइडलाइन्स, त्यो अनुसार हामीले प्रेसरलाई नर्मल ब्लड प्रेसर भनेर एउटा मापन गर्छौँ। अर्को एलिभेटेड ब्लड प्रेसर मात्र अलिकति बढेको हो, त्यो पछाडि स्टेज 1 प्रेसर र स्टेज 2 प्रेसर, कुनै कुनै युरोपियन गाइडलाइन्समा स्टेज 3 इभन स्टेज 4 गाइडलाइन्सहरू पनि आएका छन्। त्यो हुनाले उच्च रक्तचाप कुन लेभलमा छ त्यो अनुसार व्यक्तिलाई उपचार चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ ट्रिटिङ फिजिसियन अथवा कार्डियोलोजिस्टले डिसाइड गर्नुहुन्छ। र प्रायःजसो स्टेज 2 हाइपरटेन्सन अर्थात् त्योभन्दा माथिल्लो उच्च रक्तचाप छ भने त्यस्ता व्यक्तिहरूलाई खानपिनमा जोड मात्र गरेर अर्थात् स्ट्रेसहरू कम गराएर वेटहरू घटाएर मात्र उच्च रक्तचाप कन्ट्रोलमा नआउन सक्छ। त्यस्तो व्यक्तिहरूलाई हामीले दबाईको सेवन गराउनुपर्छ र त्यो दबाई व्यक्ति हेरेर, व्यक्तिको उमेर हेरेर र उहाँसँग अन्य सम्बन्धित कोमर्बिडिटी छ कि छैन। कोमर्बिडिटी भनेको त्यो सँगसँगै सम्बन्धित अन्य रोगहरू, जस्तो कसैलाई डायबिटिज हुनसक्छ, कसैलाई उमेर धेरै भएको व्यक्ति हुनुहुन्छ भने प्रोस्टेटको समस्या हुनसक्छ, कसैलाई मुटुबाट निक्लिने एओर्टा भन्ने नसा सुनिएको हुनसक्छ। यस हिसाबले गर्दाखेरि कुन दबाई उच्च रक्तचापको सेलेक्सन गर्ने, त्यो व्यक्तिलाई के रोगहरू छ र त्योसँग सम्बन्धित अन्य रोगहरू छ कि छैन त्यसले डिसाइड गरेको हुन्छ। भने यदि स्टेज 1 उच्च रक्तचाप छ, अर्थात् अलि उच्च रक्तचाप हुनुभन्दा अघिल्लो अवस्था जसलाई हामी प्री हाइपरटेन्सन भन्छौँ, त्यस्तो अवस्थामा छ भने चाहिँ हामीले खानपिनमा नुनको मात्रा कम गर्ने, दुधको मात्रा बढाउन सकिन्छ। दुधमा क्याल्सियम हुन्छ, क्याल्सियमले पनि करिब 5 देखि 10 ब्लड प्रेसर घटाउने गर्छ। त्यस्तै गरेर खानपिनमा चाहिँ अलिकति साइट्रस फ्रुट्स भन्छौँ, भनेको मतलब अलिकति अमिलो फलफुलहरू जस्तो ओरेन्जहरू, कागतीहरू, यिनीहरूले पनि ब्लड प्रेसर घटाउने गर्छ। र म्याग्नेसियम रिच फुड्स भन्छ, जस्तो म्याग्नेसियम जस्तो केरा अथवा कोकोनटहरूमा पाइन सक्छ, यिनीहरूले पनि केही हदसम्म उच्च रक्तचापलाई नियन्त्रणमा गर्न सक्छ। त्यो बाहेक नुन खानालाई कम गर्ने, जुन मैले पहिले नै भनिसकेको छु, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। नुनले चाहिँ प्रेसरलाई अत्यधिक रूपमा चाहिँ असर पार्ने गर्दछ। त्यो हुनाले उच्च रक्तचापका बिरामीले नुन खान बन्द गर्ने होइन कि एउटा जुन रिक्वायर्ड एमाउन्ट छ प्रत्येक दिन चाहिने, मानौँ नर्मल्ली हामीले 4 देखि 6 ग्राम सोडियम क्लोराइड खान्छौँ भने त्यसको मात्रा घटाएर 2 देखि 4 ग्राममा राख्नु पर्यो, यो चाहिँ बुझ्नुपर्छ। र अर्को फ्याक्टर भनेको जस्तो वेटको कारणले अर्थात् राति सुत्दाखेरि घुर्ने बानी भएका व्यक्तिहरू, जसलाई हामी अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छौँ, यस्ता व्यक्तिहरूलाई नै उच्च रक्तचाप छ र त्यो छ भने त्यस्तो व्यक्तिहरूले वेट घटाएको खण्डमा पनि उच्च रक्तचाप नियन्त्रणमा आउँछ। र अर्को फ्याक्टर भनेको चाहिँ एक्सर्साइज। यदि तपाईँले डेली रूपमा करिब आधी घन्टादेखि 1 घन्टासम्म हप्ताको करिब 5 देखि 6 दिन मात्र नियमित रूपमा एक्सर्साइज गरेको खण्डमा पनि करिब 10 देखि 20 millimetre of Hg blood pressure नियन्त्रणमा ल्याउन सकिन्छ। र मैले यति उच्च रक्तचाप र योबाट अपनाउनु पर्ने उपायहरू भन्दै गर्दाखेरि यस उच्च रक्तचापको दूरगामी रूपमा कुनै असर पर्छ कि पर्दैन त्यो अत्यन्त महत्त्वपूर्ण छ। यदि उच्च रक्तचापलाई समयमा हामीले डायग्नोसिस गर्न सकेनौँ अर्थात् मापन गर्न सकेनौँ र गरिसके पछाडि पनि उचित उपचार व्यक्तिलाई दिन नसकेको खण्डमा त्यसले शरीरका विभिन्न अङ्गहरूलाई असर पार्छ। त्योमध्ये नम्बर 1 भनेको मुटुलाई नै असर पार्न सक्छ। त्योमध्ये एउटा प्रमुख अङ्ग भनेको मुटुको कोरोनरी आर्टरिज अर्थात् रक्तनली हुन्छ, जसलाई हामी त्यसका नसाहरू बाक्लो हुने, त्यसमा बोसोहरू जम्मा हुन सक्ने सम्भावना हुन्छ, जसलाई हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ। र यसको सिभिरेस्ट फर्म भनेको इभन हार्ट एट्याक अर्थात् मायोकार्डियल इन्फार्क्सन पनि यसले दिन सक्छ, जसमध्ये एउटा कारक तत्त्व भनेको उच्च रक्तचाप पनि हो। त्यस्तै त्यो बाहेक मुटुको भित्ताहरू बिस्तारै सुनिँदै जाने, यसको कारणले मुटुको फेलर हुने, जसलाई हामी कन्जेस्टिभ कार्डियक फेलर भन्छौँ अर्थात् एलभी डायस्टोलिक डिसफङ्सन भन्छौँ। त्यसै गरेर मुटुको धड्कनहरू बिगार्न सक्छ यसको कारणले गर्दाखेरि। त्यस्तै मुटुबाट निक्लिने रक्तनलीहरूको साइजहरू बढ्दै जान सक्छ। र यी बाहेक यसले शरीरका अन्य अङ्गहरू जस्तो आँखामा असर पार्न सक्छ, दिमागका नसाहरूलाई असर पार्न सक्छ, किडनीलाई असर पार्न सक्छ। त्यही हुनाले शरीरको प्रत्येक अङ्गमा एउटा ब्लड प्रेसर मेन्टेन भएको हुन्छ र यो ब्लड प्रेसर ओभरअल शरीरभित्रकै समस्या भएको हुनाले योसँग सम्बन्धित सबै अङ्गहरू दूरगामी रूपमा चाहिँ असर पार्ने हुन्छ। त्यस कारणले उच्च रक्तचापलाई समयमै डायग्नोसिस गरौँ, किनभने डायग्नोसिस गर्न सकेको खण्डमा त्यही समयदेखि नै हामीले यसबाट बच्न सक्ने उपायहरू के के छन् हामीले अवलम्बन गर्न सक्छौँ। र यदि कम उमेरका व्यक्तिलाई भएको छ भने के कारणले भएको छ त्यसको चाहिँ डायग्नोसिस गर्नुपर्ने हुन्छ। त्यो हुनाले चाहिँ त्यो सम्बन्धी स्पेसलिस्टलाई गएर आफ्नो उच्च रक्तचापको कारण पत्ता लगाएर त्यो अनुसार उपचार गरौँ भन्ने म सन्देश दिन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। सरले प्रेसर र यो हार्ट एट्याकको बारेमा आफ्ना कुराहरू राखिसक्नु भएको छ र यहाँहरूलाई म यो सोको एउटा राम्रो पक्ष भन्न चाहन्छु। यदि हजुर यो नारायणघाटको परिसरमा यदि कोही हुनुहुन्छ र सरसँग यस्तै प्रेसर र हार्ट एट्याक सम्बन्धी केही थप कुराहरू जाँच्न जान्न चाहनुहुन्छ भने त्यहाँ स्क्रिनमा दिएको छ हाम्रो नम्बर, त्यहाँ तपाईँले सम्पर्क गरेर सरलाई भेटाउन र सर कुन हस्पिटलमा बस्ने भन्ने पनि त्यो डिस्क्रिप्सनमा छँदैछ। हजुरलाई भेटाएर चाहिँ एउटा राम्रो प्रेसर सम्बन्धीको उपचार र ज्ञान दिन चाहन्छु। यति भन्दै आजको सोबाट।